हेलो नमस्ते lovely peoples, welcome back to my channel. फेरि पनि म नयाँ रियाक्सन भिडियो साथमा उपस्थित भइसकेको छु। आजको मेरो रियाक्सन भिडियो रहेको छ जनाई हराएको मान्छेको मुभीको ट्रेलरमा हैन। त्यापछि यो चाहिँ कस्तो भनेदेखि चाहिँ अब पूर्णबहादुरको सारङ्गी पछिको एनदर ब्लकबास्टर मुभी जस्तो लाग्छ मलाई नेपाली इन्डस्ट्रीमा। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। त्यापछि अर्को कुरा चाहिँ के भनेदेखि आफ्नो गाउँठाउँको मान्छे हैन, फेरि हजुरहरूलाई थाहा छैन होला, म पनि विजय दाईकै गाउँबाट हो, मेरो पनि घर सर्लाही नै हो हैन। आफ्नो गाउँठाउँको मान्छेले हैन अब यत्तिको मुभी नेपाली इन्डस्ट्रीको ब्लकबास्टर कलेक्सनै चेन्ज गरिदिनु भयो नि त, खुसी लाग्छ त्यो देखेर चाहिँ। त्यसैले अलिक धेरै तारिफ नगरौँ, फेरि यो भिडियो हेरेपछि हैन यो मुभी आइसकेपछि तारिफ गर्ने बाटो त फेरि बनि नै हाल्छ, किनभनेदेखि विजय दाईको मुभी हो, कस्तो एक्टिङ हुन्छ हैन, कस्तो नृत्य हुन्छ, कस्तो निखारिएको हुन्छ त्यो त हामीले देख्ने नै छौँ। त्यसैले ढिला नगरिकन भिडियोतर्फ लागौँ। कस्तो छ ट्रेलर हैन, ट्रेलरबाट पनि धेरै कुरा थाहा हुन्छ, आधा उधी कुरा त ट्रेलरबाटै थाहा हुन्छ। त्यसैले ढिला नगरौँ, भिडियोतर्फ लागौँ। सुरु नै जेलबाट छ त, केही न केही छ, मिस्टिरियस छ मुभी। मलाई चाहिँ अस्तिको त्यो पूर्णबहादुरको सारङ्गीले नै ह्याङओभर उत्रेको छैन हैन, फेरि अर्को जनाई हराएको मान्छे ब्याक टु ब्याक आइसकेको छ, खत्रै छ होला है। अस्तिको मुभी त फेरि कस्तो थियो थाहा पनि छ, हजुरहरूलाई पनि थाहा छ नि।
पूजनीय बा, भिसा लागेपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा।
हरेक नेपालीको कथाको बारेमा पनि भन्नु खोजेको जस्तो छ यो मुभीले। हरेक नेपालीहरू विदेशिनु परेको छ हैन, नेपालमा केही गर्न सकिएको छैन, गर्छु भन्दा पनि गर्न दिँदैन हैन। हरेक नेपालीको पीडामा बनेको मुभी हो जस्तो लाग्छ मलाई। आवाज उठाउनुपर्छ, यस्तो कुराहरूमा आवाज उठाउनुपर्छ।
म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मार्नु। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला हो।
ओहो, त्यो छोराले क्रिया बसेर त्यो के लेखेको जस्तो लाग्यो मलाई, चिठी लेखेको जस्तो लाग्यो। बाउलाई खुसी राख्छु भन्दा भन्दै बुवा नै बित्नुभयो, बाउ नै बित्नुभयो त्यस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो देखियो। मैले चाहिँ त्यो सोचेँ, मेरो सोचले चाहिँ त्यहाँसम्म भ्यायो, हजुरहरूको सोचले कहाँसम्म भ्याउँछ कमेन्ट गर्न नबिर्सिनु होला। फेरि सुरु गरौँ है त।
अब म छोराको बाउ भए, मलाई पिण्ड दिने छोरा आयो। बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु। तेरो औकात र तेरो बुद्धि नदिएर खोजेको छैन। अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
निर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ नि नि, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै
कोरियन भाषा भनेर त्यो तामाङ भाषा सिकाइदिए जस्तो होला क्या यो फेरि।
आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
ए
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रुस भने त म पनि रुन्छु है फेरि।
दिदीबहिनीको माया पनि देखाएको छ है। यो मुभीमा चाहिँ मेरुना राई हैन, त्यापछि विजय बरालको रोमान्स हेर्न सकिन्छ, सकिने रहेछ है, हुनुहुँदो रहेछ नि त उहाँ पनि।
छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जागिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको बुझिस्? बुढाबुढीको विचार आइछ भनेको।
पैसाले चाहिँ हरेक कुरा ठिक पार्छ जस्तो लाग्छ होइन, हरेक दुःख पीडा सबै ठिक पार्छ। पैसा भयो भने चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ क्या मलाई, किनभने पैसाले गर्दाखेरि धेरैको सम्बन्ध बिग्रेको छ है।
तिमीहरूले त्यस्तो माया किन गरेको? मेरो दिदीलाई लाग्छ।
दिदी भयो कि बाँचे केही थाहा थियो तँलाई?
सीतारामलाई के भयो भने तिमीहरू सबलाई राँगाका जस्तो काटिदिन्छु म।
तँ हार्नु भनेको तेरो बाउको सपना हार्नु हो।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझेस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको किरा गरेको सक्ने।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
ल के भयो फेरि?
बालाई पसिना नबेच्नु भन्दै, अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दै है।
जनाइ हराएको मान्छे भनेको चाहिँ कस्तो भनेदेखि आफ्नो के भन्छ त्यसलाई, स्वाभिमान होइन, आफ्नो इतिहास, आफ्नो कहाँबाट आएको भुलेको मान्छे जस्तो लाग्यो मलाई चाहिँ। ठिक छ, राम्रो छ जस्तो लाग्छ मुभी।
यो जनैलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको सबैमा, तर आमाको लास भन्दा गह्रौँ यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
केके अधिकारीको नि एक्टिङ लेभल चाहिँ बब्बालै छ यार। सकियो जनाइ हराएको मान्छे, हामीले ट्रेलर हेरिसकेका छौँ। एनदर ब्लकबस्टर मुभी हो। अब नेपाली इन्डस्ट्रीले अरू एनदर ब्लकबस्टर मुभी पाउनेवाला छ। मलाई त धेरै मन पर्यो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। एकदमै राम्रो छ होइन, हरेक नेपालीको घर घरको दुःख पीडालाई चाहिँ उठाइदिनु भएको छ है। हरेक नेपालीहरू विदेशिनु परेको छ भन्ने कुराहरूलाई चाहिँ समेट्नु खोजेको छ। अब घर परिवारलाई खुसी राख्छु भन्दा भन्दै पनि एउटा छोराले नसकेको कुराहरूलाई समेट्नु भएको रहेछ। ठिक छ, राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, लभ you all.